दर्शकबिनहरू, कान्छी सिरियल पछिल्ला एपिसोडहरूमा झन रहस्यमय बन्दै गएको छ। साँचो कुरो के हो बुझ्न झन कठिन भएको छ। विभिन्न व्यक्तिहरूले विभिन्न खालको धारणाहरू राखिरहेका छन्। कसैले ती सागरै हुन् भनिरहेका छन्, कसैले होइन त्यो अरू नै हो, सागर होइन भनिरहेका छन्। तपाईहरूलाई के लागिरहेको छ? के उनी पक्कै सागर हुन् त? वास्तविकता झन अपत्यारिलो हुँदै गएको छ। यहाँ त रूप सागरको भेटियो, तर वास्तविकता अर्कै। सागर उनी अर्कै श्रीमतीसँग गाडीमा हुइकिए। मेरो पोइ बुढा, मेरो पोइ बुढा भन्दै सागरको गाडी पछि पछि गाडीकै बेगमा सँगसँगै कान्छी दौडिरहिन्। सिरियलमा नयाँ ल्याइएको पात्र सागरसँगै बसेकी उनकी श्रीमती खुइली यी सब कुरा निहालिरहेकी थिइन्। यो केटी को हो? किन हाम्रो पछि पछि दौडौँदै आइरहेकी छ? यो केटी र तिमीमा केही न केही पक्कै हुन सक्छ, नत्र दैवी शक्ति पाए झैँ यति लामो समयसम्म गाडीको बेगमा कुदेर आइरहेकी यो केटी को हो भनेर उनलाई उनकी श्रीमतीले प्रश्न गरेपछि सागर भन्छन्, जोसुकै होस्, कसम खाएर भन्छु, तिमी बाहेक अरू मेरो कोही छैन। तिम्रो माया र सपोर्टले म यहाँसम्म आइपुगेको छु। सागरले यति भनेपछि श्रीमतीको मनमा झन शङ्का बढ्छ। मनमा नै यहाँ केही न केही छ, म पत्ता लगाएरै छोड्छु भनेर गाडी रोक्न लगाउँछ। गाडी रोकेर बाहिर निस्कने बित्तिकै सागरलाई कान्छीले अँगालो हालेर पोइ बुढा मात्र के भनेकी थिइन्, उनी त्यतिकैमा मूर्छा परेर भुइँमा ढलिन्। सागरको नयाँ श्रीमतीले यो केटीलाई अस्पताल लैजाउँ भन्दा पनि सागरले रुखो व्यवहार देखाए। पर्दैन, यहीँ छोडेर जाउँ, यसको पछि लाग्यो भने हाम्रो 2-4 लाख अहिले नै घाटा पर्छ, त्यसैले यसलाई यहीँ छोडेर जाउँ। रिलमा देखिएकी श्रीमती खुइलीको जिद्दीले कान्छीलाई अस्पताल पुर्याइयो। केही समयपछि कान्छी पोइबुढा भन्दै होसमा आइन्। स्वास्थ्यकर्मीले बिरामीको होस आयो, यहाँको श्रीमानलाई भेट्न पठाइदिनु भनेपछि यहाँ बिरामीको श्रीमान छैन, हामी श्रीमान श्रीमती हौँ, हामी दुवैले भेट्छौँ भनेर दुवैजना सँगै भित्र गएर कान्छीलाई भेट्छन्। सँगै भित्र गएका सागर र खुइलीले तिमी को हौ भनेपछि कान्छीले बिस्तारै आँखा हेरिन्, सागरलाई देखिन्। हातमा लगाएको सलाइन हातबाट फुत्काइन् र उठेर फेरि सागरलाई अँगालो हाल्न पुगिन्। मलाई लाग्छ सागरमाथि शङ्का छ, यिनी सागरै हुन्। किन यिनले कान्छीलाई नचिने झैँ गरे? किन यिनीमा मानवता भएन? यिनले कान्छीलाई छल गरेका त होइन? यिनले कान्छीलाई छल गरे, आफू जिउँदै रहेर पनि मरेको हल्ला फिजाए, कान्छीलाई विधवा बनाए, छोरीहरूलाई टुरो बनाए, आफन्तबाट टाढा भए। मात्र एउटा केटी र उसको सम्पत्तिको लागि मान्छे कतिसम्म तल गिर्दो रहेछ। आजभोलिको मान्छेमा दया, माया र विश्वास हुँदैन भन्थे। यो सागरमा देखियो, यो सागरले देखाए। एउटी केटी र सम्पत्तिको लागि सागरले एउटा संसारै भुले र अर्को संसारमा रमाए। आफ्नो प्राणभन्दा प्यारी कान्छी आफ्नै अगाडि आएर पोइ बुढा पोइ बुढा भन्दा पनि नचिनेको झैँ नाटक गरेर बारम्बार चिनेको छैन भनेर नाटक गरिरहे। दर्शकबिन, अन्त्यमा यिनी सागर हुन् कि होइनन्? हो भने हो, होइन भने होइन भनेर तलको कमेन्ट बक्समा प्रतिक्रिया लेख्नुहोला। अझै बढी रहस्य थाहा पाउनको लागि सिरियल नछुटाई हेर्नुहोला। धन्यवाद।